घाँस पनि काटेर सकिसकेको छौँ। अब टक्कसँगले फेरि मिसिनमा काट्न बाँकी छ। हामी धमाधम घाँस बोक्दै गाईबस्तुको लागि। यतातिर सुपर नेपियर घाँस छ, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर मसिनो मसिनो, यतातिर चाहिँ हामीभन्दा पनि अल्गो अल्गो। हामीले काटेर यहाँ थाक लागेका छौँ, पर बोकेर भरे फेरि मिसिनमा चाहिँ चट्टसँगले काटेर यो चाहिँ बेलुकाको लागि, बेलुका र भोलि बिहानको लागि हाम्रो घाँस रेडी भइसकेको छ। गाईहरू पुरा घाँस खाइसकेर सबै गाई रेस्ट गरिरहेको स्थिति छ हाम्रो चाहिँ। देख्नुहुन्छ तल गएर कोही कोही चाहिँ यता घाँस खाँदैछ, हामी यता घाँस काट्दै छौँ। बाछा बाछीहरू चाहिँ यतातिर, कोही यता घाँस खाँदैछ, कोही यता नाच्दैछ, कोही घाँस खाँदैछ। पानी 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 पानी।
यो चाहिँ साइलेज पिट, हामीले साइलेज राखेर प्याक गरेर चाहिँ यहाँलाई प्याक गरिसकेका छौँ। साइलेजलाई चाहिँ यो चाहिँ हामी खुवाउँदै गरेको साइलेज। हाम्रो गाईहरू चाहिँ यतातिर रेस्ट गरिरहेको स्थिति छ सबै। यसरी मजा साथले चाहिँ तन्की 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 सुतिरहेको छ, कोही पारी पल्लो सेक्सनमा, यता कोही कोही माथितिर। आजको मौसम चाहिँ एकदमै शीतल शीतल छ, गर्मी धेरै छैन। हाम्रो गाईको खान्की आहारा चाहिँ यही हो, साइलेज, दाना, सुपर नेपियर घाँस मिक्स गरेर हामी गाईलाई चाहिँ खुवाउने गर्छौँ। यो चाहिँ एकदम अमिलो हुन्छ। यो चाहिँ साइलेज चाहिँ एकदम हरियो मकैको, यो चाहिँ अलिक अलिक सुकेको मकैको भएर अहिले चाहिँ अलिक कस्तो यो अलिक फाल्टै कलरको छ, पहेँलो पहेँलो खालको। यो त अर्को, यो चाहिँ यहाँ अलिक यो चाहिँ हरियै मकै काटेको भएर अलिक हरियो खालको जस्तो फाल्टै देखेछ, अलि चाहिँ अलिक सुक्खा सुक्खा देखेछ। मकैको दाना प्रशस्त देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो हुन्छ मकैसहित काट्ने हो, यसरी खुवाउनुपर्छ। हेर्नुहोस् कस्तो दामी छ मकै नै मकै, मकैको गुटीहरू प्रशस्तै छ यहीँ। ए मकैको दानै दाना भएको घाँस खुवाउनु पर्छ।